नमस्ते, फेरि पनि आज बागबजारको यो गल्लीबाट हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ चाहिँ पूर्वेली गेस्ट हाउसको नजिकैबाट हामी जाँदैछौँ। जानु आज गीत सुनाउँदा तपाईँलाई यो बागबजारको गल्लीमा घुमाउँछु। जनम देख्लो मिट गए दुरिया। के भएको? यहाँ चाहिँ शीतलै छ होइन। म तपाईँलाई आकाशतिर देखाउँछु है, आकाशतिर यो गल्लीबाट पनि आकाश चाहिँ देख्छ है। टक्क लगाएर यहाँ आकाशतिर देखाएँ। जस आकाशको चाहिँ बादलहरू त्यो कस्तो हुन्छ नि शरद ऋतुतिर पानी नपर्नुको लागि त्यस्तै खालको सङ्केत छ होइन। तर यो कस्तो भने नि यो वर्ष चाहिँ गर्मी त अत्यधिक गर्मी हुने छाँटकाँट देखिएको छ। भारतको इन्डियामा चाहिँ है गर्मी 52 डिग्री दशमलव 3 कतिसम्म डिग्री तापक्रम बढेको अवस्था छ साथीहरू। तर यहाँ चाहिँ शीतलै छ। हिजो मजाले पानी परेको थियो शनिबारको दिन। हाम्रो नेपालमा चाहिँ शीतलै छ, तर तराईतिर भने पक्कै पनि गर्मी होला, तर बागबजारको यो गल्लीमा चाहिँ शीतलै छ। शीतलु भएको कारणले गर्दाखेरि आज म भिडियो बनाउँदैछु है। तर त्यसो भन्दैमा यहाँ पनि मैले भनिहालेँ, गर्मी नचर्कला भन्न सकिँदैन, गर्मी नचर्कला भन्नु सकिँदैन। त्यसै कारणले तपाईँहरू यदि गर्मीबाट बच्न चाहनुहुन्छ भने, गर्मीको प्रकोपबाट बच्न चाहनुहुन्छ भने, गर्मीको लुबाट बच्न चाहनुहुन्छ भने प्रशस्त मात्रामा पानी पिउनुहोस् भनेर सबैले भन्छ, सबैले भन्छन्। तर एउटा कुरो चाहिँ तपाईँले जहिले पनि याद गर्नुहोला, गर्मीमा सबभन्दा मिठो लाग्ने चिज भनेकै फ्रिजमा राखेको चिसो होइन, बरफ जम्नु लागेको चिसो पानी हो। तर तपाईँलाई थाहा छ चिसो पानी हाम्रो स्वास्थ्यको लागि कति लाभदायक छ। अत्यन्तै चिसो पानी हाम्रो स्वास्थ्यको लागि कति लाभदायक छ भन्ने कुरा चाहिँ अब तपाईँले जान्नै पर्ने हुन्छ। तपाईँलाई म फर इक्जाम्पल एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँले एउटा तातो भाँडामा चिसो पानी हालिदिनु भयो भने के हुन्छ होला? त्यही पनि बारम्बार चिसो पानी हालिदिएको हालिदिएको गर्नुभयो भने त्यो माटोको भाँडा चाहिँ तातो माटो भाँडामा चाहिँ चिसो पानी हालिदिएको हालिदिएको गर्नुभयो भने तपाईँको यो जुन भाँडा छ चर्केर झर्लाम झुलुम फुट्न सक्छ। सो that त्यस्तै हाम्रो शरीर पनि त्यस्तै हो। अब गर्मीले एकदम तात्तिरहेको हुन्छ। तपाईँले चाहिँ निरन्तर रूपमा पुरा खाएको खाएकै भनौँ न, चिसो पानी खाएको खाएकै गर्नुभयो भने सायद तपाईँको शरीरलाई चाहिँ, तपाईँको स्वास्थ्यलाई चाहिँ त्यो चिसो पानीलाई एकदम असर गर्न सक्छ। त्यसै भएर तपाईँहरूले खाँदाखेरि चाहिँ पानी खाँदा एकहोरो फ्रिजमा राखेको पानी मात्रै नखाएर बरु शीतलमा राखेको सफा पानी मस्तसँग खानुहोला। पानी चाहिँ खानलाई कन्जुस नगर्नुहोला। सबभन्दा ठुलो कुरो चाहिँ जहाँ गर्मीबाट बच्ने उपाय भनेको चाहिँ गर्मीको यो जुन हानिकारक यो बाटो छ त्यसबाट बच्नको लागि चाहिँ एउटै मात्र उपाय छ, त्यो हो प्रशस्त मात्रामा पानी पिउनु। तपाईँलाई मैले भनिहालेँ नि, प्रशस्त मात्रामा पानी पिउनु भयो भने के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ बाहिर वातावरणमा हावापानीमा जुन जति टेम्परेचरको गर्मी छ नि, हामीले पिएको प्रशस्त पानीले चाहिँ हाम्रो भित्रबाट बाहिरको गर्मीसँग ब्यालेन्स मिलाइदिन्छ। अनि तपाईँले प्रशस्त मात्रामा पानी पिउनु भएको छ भने हाम्रो शरीरको तापक्रम ब्यालेन्स मिल्छ। तपाईँको जतिसुकै गर्मी होस् न, 52 डिग्री नै जे होस्, अहिले दिल्लीमा भएको 52.3 डिग्रीको सेल्सियसकै गर्मी किन नहोस्, तपाईँले प्रशस्त मात्रामा पानी पिउनु भएको छ भने त्यो गर्मीलाई हाम्रो शरीरभित्र भएको पानीले, प्रशस्त मात्रामा पानीले चाहिँ कभर गर्छ र ब्यालेन्स गर्छ। तर एउटा कुरो चाहिँ याद राख्नु होला, ए गर्मी फिलै भन्ने चाहिँ गर्मी फिलै हुँदैन भन्ने चाहिँ होइन, गर्मी फिल हुन्छ। अब भनौँ न, अरू त के भनौँ, 35 डिग्री सेल्सियस गर्मी तापक्रम बढ्ने बित्तिकै तपाईँको कान पारो तात्तिन थाल्छ है, कान पारो। भन्नुको मतलब तपाईँ खाडी मुलुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ है, गर्मीको सबभन्दा अनुभव हुने हाम्रो अङ्ग भनेको कानको यो लोतीहरू हुन्छ नि, कानको माथि भत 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 पोल्न थाल्छ है। त्यही भएर त्यो कान पोल्ने अनि गाला पोल्ने है, अनि हाम्रो कपालमा घाम लागेपछि धेरै तातिएपछि दिमागले राम्रोसँग काम नगर्ने, दिमाग खराब हुने त्यस्तो हुने गर्छ। त्यस्तो भए तापनि तपाईँले प्रशस्त मात्रामा पानी पिउनु भएको छ दर्शकवृन्दहरू भने तपाईँले आफ्नो शरीरलाई गर्मीबाट बचाइरहनु भएको हुन्छ। एक त तपाईँको शरीरबाट प्रशस्त मात्रामा पसिना निस्किएको कारणले गर्दा प्रशस्त मात्रामा पसिना निस्किने हुँदाखेरि तपाईँ डिहाइड्रेसनको शिकार हुन सक्नुहुनेछ। गर्मीको कारणले गर्दाखेरि डिहाइड्रेसनबाट बच्नलाई पनि तपाईँले प्रशस्त मात्रामा पानी पिउनै पर्नुहुन्छ। अनि एउटा चाहिँ मेरो आफ्नै सोचाइबाट तपाईँलाई भन्छु, गर्मीबाट बच्नु चाहनुहुन्छ भने सबभन्दा तपाईँ गर्मीमा निस्किँदै हुनुहुन्छ भने पहिल्यै माइन्ड मेकअप गर्नुहोस्। उफ कस्तो गर्मी हो भनेर त्यहाँदेखि गर्मीलाई गर्मी भनेको साटो ओहो कस्तो न्यानो रहेछ भन्नु सक्नुहुन्छ। तपाईँलाई फेरि पनि देखाउन चाहन्छु यो आकाशको अवस्था। यो आकाशको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ हो पानी नपर्ने सङ्केत। मानौ अब अहिलेको यो हावापानी हुरी बतासले मनसुनलाई धक्कलेर यहाँसम्म ल्याइदियो भने कुनी है, तर यो बादल जुन पोका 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 परेर यो जुन छ नि कपासको यो पोका पोका जस्तो भएर बसेको छ नि, यसले चाहिँ अलिक केही समयसम्म भारी वर्षा नहुने सङ्केत दिन्छ है, केही दिनसम्म। अनि यदि पानी परेन भने काठमाडौँमा पनि लगातार रूपमा घाम मात्रै लाग्ने भने तपाईँको गर्मी चाहिँ लास्टै बढ्नेछ। यो चाहिँ तपाईँहरूलाई अहिले देखाइरहेको बागबजारको यो कुन ठाउँमा भन्दाखेरि टुकुचा नजिकैको ठाउँबाट मैले तपाईँलाई आकाश देखाएँ। तर एउटा कुरो म तपाईँलाई जस्तो तस्तै भन्छु, आकाश त देखाएँ तर लास्टैको यो तारहरू चाहिँ, तार छ नि जुन तार चाहिँ नि साह्रै नराम्रो देखिने कि झ्याङराङ झिङरुङ, किनभने जस्तो छ त्यस्तै भन्नु पऱ्यो नि त। सबै कुरो राम्रै छ, राम्रै चल्दैछ, तर एक्कासी मानिसहरूको जिन्दगीमा परिवर्तन आउन सक्छ, सिचुएसन चेन्ज हुनसक्छ। सो that आज हाम्रो त्यस्तै चेन्ज भएको छ। हेर्नुहोस् है, फेरि एकचोटि मलाई आकाशमै देखाउनु मन लाग्यो। यहाँ हेर्नुहोस् त, तर ब्युटिफुल यो चाहिँ दामी छ कि है, मलाई राम्रो चाहिँ लाग्छ यो बादलको जुन स्ट्रक्चर छ, बादल जस्तो जुन चाहिँ एउटा एकदमै भव्य साह्रै राम्रो आर्टिस्टले बनाएको आकाशको चित्र जस्तै, तर यो चाहिँ नेचुरल हो। अब साथीहरू तपाईँलाई मैले गर्मीबाट बच्ने विभिन्न उपायहरू मध्येमा अरूले दिए जस्तै पानी प्रशस्त मात्रा पिउनुपर्छ भने, तर तपाईँहरूलाई मैले सजेस्ट गर्न चाहन्छु प्रशस्त मात्रामा पानी पिउनुहोस्, तर फ्रिजमा राखेको एकदमै चिसो पानी निरन्तर पिउनु भयो भने त्यसले तपाईँलाई गर्मीबाट बचाउनु भन्दा पनि तपाईँको त्यो शरीरलाई चाहिँ प्रतिकूल असर परेर झन् गम्भीर स्वास्थ्य समस्या आउन सक्छ साथीहरू। सो that अब हेर्नुहोस्, यहाँबाट चाहिँ हामी जान सक्छौँ। अब चाहिँ यहाँबाट चाहिँ आज हाम्रो यात्रा चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि भक्तपुर बस पार्कबाट पुतली सडकसम्म। हेर्नुहोस् है, भक्तपुर बस पार्कबाट पुतली सडकसम्म हामी यहाँ आइपुग्यौँ। यो चाहिँ शङ्करदेव क्याम्पसबाट पहिला पनि तपाईँलाई देखाइसकेको ठाउँ हो यो। अनि तपाईँहरूलाई यी दृश्यहरू देखाउँदै गर्दाखेरि साथीहरू कस्तो लाग्छ हाम्रो यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो भिडियो लगभग 9 मिनट 33 सेकेन्ड 34 सेकेन्ड भइसकेको छ। आजलाई यति नै। अर्को भिडियोमा फेरि राम्रो समसामयिक र गर्मीबाट जाडोबाट हुन्छ नि त अहिले भइरहेको धुलोमुलोबाट कसरी बस्ने भन्ने कुराहरू त तपाईँलाई सिकाउनै पर्दैन, तैपनि आइडिया नहुन सक्छ नि त गर्मीबाट कसरी बस्ने भनेर। मान्छेहरू मर्नु थालेको भएर चाहिँ मैले यो सजेस्ट गरेको हो। म पनि खाडी मुलुकमा 3 वर्षसम्म 50-60 डिग्रीको घाममा बसेको कारणले गर्दा प्रशस्त पानी पिएको कारणले बाँचेर आइपुगेँ। साथीहरू तपाईँले प्रशस्त पानी पिउनु होला।
पानीले तपाईँहरूको बाहिरको गर्मीको वातावरणसँग टेम्परेचर ब्यालेन्समा ल्याउँछ र तपाईँलाई बच्नलाई सहायता गर्छ। तर बाँच्नु चाहिँ पर्छ है साथीहरू, बाँच्नु पर्छ, अनेक देखिन्छ। आज यति नै, अर्को भिडियोसम्मलाई बिदा दिनुहोस्। नमस्कार, बाई।